म त।
भुइँ भुइँतिर पो गर्दो रहेछ त्यो नगर। राम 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 राम।
जाँदैन निक्लिन्छ, यत्तिकै गर्छ मान्छे। ओ तेरो अनुहार देखा यहाँ। हो।
यो सिराउनी कि पर्दैन।
थाहा भएन मलाई त।
भाइ, ओ भाइ, कपाल त छैन त अनि कहाँ यत्रो लाएर आएको त? नगर त्यत्रो।
यस्तो गरेको त्यस्तो भएछ क्या। नगर त्यत्रो।
अँ, यत्रो त ठिकै हो नि त, लामो। उता गएर खिच त, पोस्ट उता गएर।
थेत्, त्यहीँ।
चल।
अहँ।
भिडियो बना न। के बेजती डान्स।
नगर न हौ।
डान्स बढी, डान्स कमी, कमेडी बढी किन?
जुम गरेर खिचिदिउ न, के छ काम? यो सही छ है, यो सही छ। म त मलाई पो लात्ती हान्न आँटेछ मान्छे। प्वाक्कै दिएर प्वाक्कै लडायो भने। हल्लिए हल्लिए एकजनाको त।
यस्तै गर्न लाग्छ त्योहरू लगाएको भए त।
अभिभावकज्यूहरूको पनि संलग्नता रहेको छ। त्यसैले यो अवसरमा म उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो 17औं संस्करणको सूर्य जुनियर रनिङ सिल्ड फुटबल प्रतियोगिताको जुन उद्घाटन सत्र भइरहँदा मैले जहिले यो मञ्चबाट सम्झिने गरेको एउटा नाम आदरणीय तत्कालीन प्रिन्सिपल सर पद्मराज तामाङ सर आज यहीँ हुनुहुन्छ। मैले प्रत्येक संस्करणमा उहाँलाई सम्झने गर्थेँ। त्यस्तै त्यस अवस्थामा यो विद्यालयलाई अभिभावकत्व प्रदान गरिरहनुहुने तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यो टुर्नामेन्ट सुरु हुँदाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवानन्द श्रेष्ठ, डिएन श्रेष्ठज्यूलाई पनि म यो मञ्चबाट सम्झन चाहन्छु। उहाँहरूको सुरुवातबाट सञ्चालन भएको अन्डर 12 इन्टर स्कुल फुटबल टुर्नामेन्ट आज 17औं संस्करणसम्म सफलताका पूर्वक अगाडि बढिरहेको छ। यहाँ साँच्चै भन्नै पर्छ, एउटा माहौल यस्तो क्रिएट हुन्छ यो अवसरमा कि खाँदबारीमा कुनै एउटा अन्डर 12 यो ग्राउन्डबाट सङ्खुवासभा जिल्लाले धेरै फुटबल खेला सङ्खुवासभा जिल्लाको प्रतिनिधित्व गर्दै, तत्कालीन पूर्वाञ्चल क्षेत्रको प्रतिनिधित्व गर्दै, कोशी प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय लेभलसम्म विभिन्न डिभिजनका खेलहरू पनि यस ग्राउन्डबाट उत्पादित खेलाडीहरूले खेलिसकेका छन्। सम्पूर्ण खेलाडीहरू जो आफूलाई आफ्नो प्रतिभालाई देखाएर अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई पनि म यो मञ्चबाट सम्झन चाहन्छु। र वास्तवमै यो खेलले विद्यालय विद्यालय बिचमा आपसी सद्भाव सम्बन्धको विकास मात्र नगरेर साना साना खेलाडी भाइहरू जुन अन्डर 12 यो अत्यन्तै सानो उमेरमा आफ्नो खेल कौशललाई देखाएर एउटा भिक्टोरियस स्टेटसम्म जानको लागि अथवा विजयी भएको अनुभव लिनको लागि पनि यो राम्रो प्लेटफर्म हुनुपर्छ र भएको छ। यस अवस्थासम्म हामीलाई सहयोग गर्नुहुने जिल्ला खेलकुद विकास समितिका विभिन्न समयका पदाधिकारीज्यूहरू, जिल्ला फुटबल सङ्घका पदाधिकारीज्यूहरू, यस क्षेत्रका खेलकुद प्रेमी आदरणीय महानुभावहरू सम्पूर्णलाई म यो अवसरमा सम्मान व्यक्त गर्न चाहन्छु र यस्तै सहयोगको अपेक्षा गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि आफ्नो समयलाई, महत्त्वपूर्ण समयलाई विद्यालयको निम्तालाई स्वीकारेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः विद्यालयमा हार्दिक स्वागत गर्दै मेरा स्वागत मन्तव्यका केही शब्दहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका हाम्रा सूर्य बोर्डिङ स्कुलका प्रिन्सिपल, कला प्रेमी, शिक्षा प्रेमी तथा खेलप्रेमी आदरणीय सर श्री तीर्थराज पन्तज्यू। र अब पनि म कति पनि ढिला नगरिकन स्वागत नृत्यलाई जोड्न लागिरहेको छु र स्पोर्ट्सबाट हाम्रो स्वागतको लागि हाम्रा भाइ बहिनीहरू एकदमै पूर्व तयारीमा रहेका हामीले देखिरहेका छौँ र सम्पूर्ण
देखिरहेको छ सर।
कार्यक्रमको लागि तथा खेलको लागि एउटा म्याच
फोटोग्राफर।
खै के गरौँ भन्छ।
बल हस्तान्तरण गर्ने, यानि कि उहाँबाट हामीलाई प्रदान गर्ने कार्यक्रम रहेको छ र यो प्रदान गरिदिनु हुनको लागि म हाम्रा आदरणीय सरलाई हार्दिक अनुरोध गर्दै लिइदिनु हुनका लागि हाम्रा सूर्य आवासीय माध्यमिक विद्यालयका प्रिन्सिपल श्री तीर्थराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म त कहाँ बसेको क्या। कहाँ बसेर खिच्दैछ हौ? लौ त अट्टो म मुतेर आउँछु।
प्लिज जोरदार ताली सबैको तर्फबाट।
कहाँको गर्नुपर्ने खास चाहिँ? ओइ रोजन, ओइ काले, काले उँभोको गर्ने हो यताको?
धेरै धेरै धन्यवाद। पक्कै पनि यो साथ र सहयोग सदैव हामी मन मस्तिष्कमा राखिरहनेछौँ। उहाँको साथ सहयोग पक्कै पनि यस जिल्लामा आइसके पश्चात निकै नै उदाहरणीय बनेको पनि हामीले महसुस गरिरहेका छौँ र जिल्लालाई, हाम्रो सङ्खुवासभा जिल्लालाई चाहिएको व्यक्तित्व हामीले पाएका छौँ। र अब भने आजको यस कार्यक्रममा हामी सूर्यन्स डान्स क्लब तथा तेक्वान्दो, कराते, उसुबाट हामी तपाईँहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ र स्वागत गरिदिनु हुनका लागि हाम्रा सम्पूर्ण मार्शल आर्टका र सूर्यन्स डान्स क्लबका भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै उद्घाटन खेलका उद्घाटन खेल हाम्रो अन्डर 10 को दुईटा टिम, सूर्य अन्डर 10 को दुईटा टिम बीच हुन गइरहेको छ। त्यसैले अन्डर 10 सूर्य अंशलाई तयारी अवस्थामा राखिदिनु हुन म खेल प्रशिक्षकज्यूलाई अनुरोध गर्दै अब हामी यस खेलको औपचारिक उद्घाटनतर्फ लागिरहेका छौँ।
उता देखाउनु न, उता उता देखाउनु। बुढो
फुटबल खेलको मध्यभागतिर अघि बढिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कत्रो टिपेको माइकले चाहिँ।
सर्वप्रथम
टिपिहाल्छ नि। कान सरको पत्तो कान सरको।
कार्यक्रमको यो खेलको उद्घाटन अहिले बल हस्तान्तरण गरेर हुन गइरहेको छ। यस पछाडि दुईतिरको पोस्टमा बल हान्ने कार्यक्रम पनि रहेको छ। उद्घाटनको अर्को कार्यक्रम। दुईटा पोस्टमा बल हानेर पेनाल्टी सुटआउटबाट यो खेल उद्घाटनको दोस्रो चरणको कार्यक्रम रहेको छ र यो हामीबाट पश्चिमतर्फको पोस्टमा खेल सञ्चालकज्यूहरू एकजना पूर्वतर्फको पोस्टमा र अर्को पश्चिमतर्फको पोस्टमा गइदिनु हुन हार्दिक अनुरोध गर्दै यस कार्यक्रमका विशिष्ट अतिथि तथा नेपाल भलिबल सङ्घका केन्द्रीय सदस्य प्रवीण श्रेष्ठज्यूलाई म पश्चिमतर्फको कोर्टतर्फ बल हान्नको लागि, पेनाल्टी हान्नको लागि हार्दिक अनुरोध गर्दछु भने यस कार्यक्रमका विशिष्ट अतिथि तथा फुटबलका रेफ्री पनि र जिल्ला ताप्सन सङ्खुवासभाका प्रमुख सल्लाहकार जयेन्द्र शाक्यज्यूलाई यता पूर्वतिरको पोस्टमा बल हान्नको लागि अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख आदरणीय दुष्यन्त बस्नेत सरलाई पनि पूर्वतिरकै पोस्टतर्फ अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु।
पेनल्टी।
जाऊ जाऊ।
जाउँ जाउँ।
खाली पोस्टमा एकातिर हाम्रो कार्यालय प्रमुखज्यू गोलकिपिङको अवस्थामा रहनुहुन्छ भने जयेन्द्र शाक्य सरले पेनाल्टी सुट आउट गर्नुहुनेछ र अर्कोतर्फ चाहिँ हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय पूर्णकुमार गौलीज्यूलाई यतापट्टिको पोस्टमा अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। उहाँले गोलकिपरको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने गोल हान्ने नेपाल भलिबल सङ्घका केन्द्रीय सदस्य प्रवीण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। एकैचोटि सञ्चालन गरिदिनु हुन म रेफ्री महोदयलाई हार्दिक अनुरोध गर्दछु। दुवैतिरको पोस्टमा एकैचोटि। प्राविधिक कारणले हामीले एकपछि अर्को खेल सञ्चालन गर्नेछौँ। पहिलो पूर्वतर्फको पोस्टमा हुनेछ भने त्यस पछाडि पश्चिमतर्फको पोस्टमा पेनाल्टी सुटआउट हुनेछ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। यहाँ हाम्रो जयेन्द्र सरले अत्यन्तै सद्भावपूर्ण तरिकाले पेनाल्टी सुट आउट गर्नुहुनेछ। गोल भएको छ। हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पश्चिमतर्फको पोस्टमा पूर्णकुमार गौलीज्यू गोलकिपरको भूमिकामा हुनुहुन्छ भने प्रवीण श्रेष्ठज्यूले पेनाल्टी सुट आउट गर्दै हुनुहुन्छ। दुवैतिर गोल भएको छ। यो उद्घाटन औपचारिक रूपमा भएको सहर्ष जानकारी गराउन चाहन्छु।
ब्यानर अगाडि, ब्यानर अगाडि यो छिराइहालौँ ल, यो सो म्याच सुरु गरिहालौँ।
होइन, ट्रसवाला त लाग्दैन नि भाइ। मुनि त गोदाम बनाएको हो नि त, यो सब स्टोर बनाएको हो होइन। अनि माथि डङ्ग पारेर एउटा च्यादर लगाइदियो, कस्तो दामी।
मुनि त के अरे कराते हल बनाउँदा नि
भयो। त्यो
अथवा टेबल टेनिस त्यत्तिकै रहिरहेको छ, टेबल टेनिस बनाए नि हुन्छ। ओके, अब के?
अब हामी ओपनिङको so match under 10 Suryans, under 10 Suryans आगामी वर्षहरूका अन्डर 12 का खेलाडीहरू आज सो म्याचको रूपमा यहाँ आफ्नो खेल कौशल प्रदर्शन गर्दै हुनुहुन्छ। अन्डर 10 सुरियन्स टु टिम्सका बीच यो प्रदर्शन खेल सो म्याच हुन गइरहेको छ।
जिसन, जिसन रेडी हो?
ओके, फिफा रेडी छ मेघराज सर, फिफा रेडी छ।
आउनु यहाँ। जान पाइयो, जहाँ जहाँ गयो नि भयो। अब आधी घन्टा तिमीहरूलाई छुट्टी। मरेँ म त। त्यो फर्स्ट म्याच चाहिँ रेडी हुनु भन न। फर्स्ट म्याचको
हाम्रो केटाहरूको त ड्रेस चेन्ज गर्नुपर्छ होला।
ओके, त्यो कोचले जान्दछ नि त्यो कुरा।
ओइ, त्यो त्यहाँ केटा सब उठ्छ, को को छ गिरिरहेको छ, त्यो अनुमोल यहाँ आइज, यहाँ आइज। त्यो स्कुलको झन्डा अलि लामो बाँस यहाँ गाडेर त्यो स्कुलको झन्डा राष्ट्रको यहाँ गाड्ने। त जाऊ है, त ऊ त्यो टुल, त्यो दुइटा टुल हटा त्यहाँबाट, जा दौडिहाल। उताबाट बोलाएर गर। त्यो केटाहरूलाई पनि उठा, परबाट पनि उठा त।
यस पछाडि यो टुर्नामेन्टको पहिलो खेल सूर्य ब्लू भर्सेस जालपा मावि चेवा। त्यस्तै लगत्तै त्यसभन्दा पछाडि हामी Golden Stars English Boarding School Tumlingtar versus Adarsh मावि पिप्ले, गोल्डन स्टार्स तुमलिङटार भर्सेस आदर्श मावि पिप्ले।
फोटो
र
थाहा छ, थाहा छ मलाई नि।
युवा तथा खेलकुद शाखाका प्रमुखज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, डायसमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट उपस्थित सम्पूर्ण शिक्षकज्यूहरू, यस विद्यालयका शिक्षकज्यूहरू तथा उपस्थित सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, वास्तवमै यस्तो आज सूर्य आवासीय माध्यमिक विद्यालयको 49औँ वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रममा जुन 17औँ जुनियर रनिङ सिल्ड प्रतियोगिता उद्घाटन समारोहमा जुन खेल भइरहेछ, म अत्यन्तै यस जिल्लाको जिल्ला खेलकुद विकास समितिको कार्यालय प्रमुखको तर्फबाट यस विद्यालयलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।
कहाँ थियो यो?
वास्तवमै शिक्षा क्षेत्रमा मात्र नभएर खेलकुदको क्षेत्रमा पनि यो विद्यालयले धेरै ठुलो योगदान पुर्याएको मैले देखिरहेको छु। हिजो अस्ति भर्खर सम्पन्न यस खाँदबारी नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पनि यस विद्यालयले तेस्रो स्थान हासिल गरेको थियो। वास्तवमै खुसी लागेको छ। म केही महिना अगाडि मात्र यस जिल्लामा कार्यालय प्रमुखको रूपमा आएको छु र वास्तवमै खेलकुदमय लागेको छ मलाई। वास्तवमै यस सूर्य आवासीय माध्यमिक विद्यालयले शिक्षा क्षेत्रमा मात्र नभएर विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेको, जस्तै हामी यहाँ आज देखि नै रहेको छौँ। मैले अहिले हेर्न पाएँ, विभिन्न खेलको तेक्वान्दो, कराते, वुसुका भाइ बहिनीहरूले जुन राम्रो एउटा स्वागत डेमोन्स्ट्रेसन गरेर जानुभयो, वास्तवमै मलाई एउटा गौरवान्वित महसुस भइरहेको छ। सूर्य माध्यमिक विद्यालयले जुन यस्तो यस्तो खेलकुदका आयोजनाहरू, प्रतियोगिताहरू आयोजना गरेको देखिरहेको छु, वास्तवमै म हृदयदेखि नै जिल्ला खेलकुद विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। म धेरै समय त लिन चाहन्न, मेरो अगाडिको वक्ताले सबै कुरा प्रष्ट गरिसक्नु भएको छ। म यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सुसम्पन्न होस् र सम्पूर्ण विद्यालयबाट उपस्थित जुनियर भाइ बहिनीहरूलाई खेलको विजयको शुभकामना व्यक्त गर्दै म छोटो आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
गर्न चाहन्छु र अब भने छोटो शुभकामना मन्तव्यलाई जोड्न लागिरहेको छु। पक्कै पनि कार्यक्रम एकदमै खरखत छ, समयले डाँडा काटिसकेको छ। त्यसो हुँदा कार्यक्रमलाई सरसर्ती रूपमा अगाडि बढाउने जमर्को गरिरहेको पनि म जानकारी गराउन चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हाम्रा सम्पूर्ण विद्यालयको तर्फबाट हाम्रा बोर्डिङ स्कुलका प्रिन्सिपल तथा आजको यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रा जिल्ला प्याब्सनका सल्लाहकार आदरणीय सर श्री जयेन्द्र शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सूर्य बोर्डिङको भ्यू।
धेरै धेरै धन्यवाद। कार्यक्रम उद्घोषण स्वाधीन छ। कार्यक्रमका
भिडियो चाहिँ हेर्दो रहेछ।
अध्यक्षज्यू, सूर्य आवासीय माध्यमिक विद्यालयका वर्तमान निर्देशक आदरणीय व्यक्तित्व पदमराज तामाङज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि शिक्षा युवा तथा खेलकुद
ला त गर।
Like and subscribe.
शाखा खाँदबारीका प्रमुखज्यू आदरणीय
ला त एकछिन गर, हातै गल्यो।
दीपक मणि घिमिरेज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यू, आदरणीय उपस्थित अभिभावकज्यूहरू, यसै विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र आजको यो 17औं सूर्य जुनियर रनिङ सिल्ड फुटबल प्रतियोगितामा भाग लिने सम्पूर्ण प्रतियोगी विद्यार्थी साना साना भाइ बहिनीहरू, पक्कै पनि आज 17औं सूर्य जुनियर रनिङ सिल्ड प्रतियोगिता पुगिसकेछ।
यता देखाउनु। ओइ कता? यहाँ बस्न मिल्दैन।
खुसी लाग्छ यो
उँभो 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 माथि
माथि माथि
प्रतियोगिताले
माथि।
सबजना माथि जानु, यहाँ मिल्दैन।
भाइ बहिनीहरूको खेलकुदप्रतिको मोह, त्यसमा पनि फुटबलप्रतिको मोह अति नै बढेर गएको छ।
अङ्कलले
मलाई याद छ यो विद्यालयको यो फुटबल उद्घाटन कार्यक्रममा मैले पनि केही वर्ष एउटा रेफ्रीको भूमिका निर्वाह गर्ने अवसर पाएको थिएँ। ती साना साना भाइ बहिनीहरूको खेलहरू देखेर मैले मित्र तीर्थराज पन्तज्यूलाई अनुरोध पनि गरेको थिएँ कि यो अन्डर 12 फुटबल प्रतियोगिता यस विद्यालयबाट कहिले पनि हटेर नजाओस् भनेर। र बेला बेलामा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनबाट पनि अन्डर 12 फुटबल प्रतियोगिता भइरहँदा भाइ बहिनीहरूमा रहेको उत्साह, जोस र जाँगरलाई अगाडि बढाउन सम्पूर्ण तह र तब्काबाट पाइएको सहयोगलाई आजको दिनमा म सम्झन चाहन्छु। पक्कै पनि यही अन्डर 12 फुटबल प्रतियोगिताबाट यो वर्ष, सरी गत वर्ष हुनुपर्छ, सङ्खुवासभा जिल्लाबाट दुईजना खेलाडीहरू अन्डर 14मा नेपालको राष्ट्रिय टिममा आबद्ध हुन उहाँहरूले अहिले एकाडेमीमा प्रशिक्षण लिइराख्नु भएको छ। त्यो एउटा then Surya junior running shield प्रतियोगिताको म यहाँहरूमाझ अवगत गराउन चाहन्छु र आशा गर्छु आगामी दिनमा यही खेलकुदबाट उत्पादित भाइहरू सङ्खुवासभा जिल्लाको शिरलाई ठाडो पारी भोलि राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पुगेर सङ्खुवासभाको नामलाई उच्च बनाउन सक्नुहुनेछ। म भाइ बहिनीहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। समय निकै गइसकेको छ, हामीसँग वक्ताहरू हुनुहुन्छ, त्यसैले हाम्रो भाषणलाई भन्दा पनि यो खेललाई चाँडोभन्दा चाँडो हेर्नलाई इच्छुक हाम्रा सम्पूर्ण आदरणीय दर्शक अभिभावकज्यूहरूको मनलाई अनि ध्यानलाई।
होइन, त्यहाँ भाषण गरेको कहाँ खिच्छ त मुला? अहिले नाचेको पो खिच्ने हो त, भाषण खिच्ने होइन नि त। भयो भयो।